नेपाली कांग्रेसमा 14औं महाधिवेशन नजिकिँदै गर्दा कोइराला परिवार र पार्टी सभापति शेरबहादुर देउवाबीच विवाद चर्कन थालेको छ। पार्टीभित्र 3 दशकभन्दा लामो समयदेखि जारी कोइराला परिवार र इतर पक्षबीचको झगडाले कांग्रेसले चाहिँ फाइदा गरेको इतिहास छैन।
14औं महाधिवेशनका लागि 11 महिना मात्र बाँकी हुँदा कांग्रेसभित्रका प्रतिद्वन्द्वी जस्ता देखिने सभापति शेरबहादुर देउवा र कोइराला परिवारका बीच प्रहारको श्रृङ्खला सुरु भएको छ। बुझ्न गाह्रो छैन कि यो 20 वर्षभन्दा लामो कोइराला परिवारको विरासतबाट 4 वर्षअघि कांग्रेसको नेतृत्व सम्हालेका सभापति देउवा र कोइराला परिवारबीच पार्टी नेतृत्व हत्याउनका लागि भइरहेको हो। सभापति देउवाले फेरि दोहोरिने योजनालाई तीव्रता बनाएपछि महामन्त्री शशाङ्क कोइराला समेत उनी विरुद्ध मुखर हुँदै गएका छन्। उनी देउवा असफल भएको र नेतृत्व फेर्नुपर्ने अभिव्यक्ति दिइरहेका छन्। शेखर त अघिल्लो महाधिवेशनदेखि नै देउवा विरुद्ध आक्रामक थिए र देखाइरहेका छन्। महामन्त्री शशाङ्ककै अग्रसरतामा 2 महिना अघि संस्थापन विरोधी जिल्ला सभापतिहरूको भेला भयो। सभापति देउवाले विभाग गठनदेखि शशाङ्कै निर्वाचन क्षेत्र रहेको पूर्वी नवलपरासीमा नयाँ सभापति बनाएपछि विवाद थपिएको छ। गत साता गोर्खामा शेखरको कार्यक्रम रोक्न पार्टी सभापतिले दिएको निर्देशनले त झन आगोमा घिउ थपिदिएको छ। अहिले मात्र होइन, जहिलेको झगडाले पार्टीलाई हानि मात्रै भएको पार्टी नेताहरूकै चिन्ता छ।
यहाँ इन्ट्रेस्टको झगडा हो, यो इन्ट्रेस्टमा झगडा भइरहेछ। इस्युमा झगडा गरेर देख्नु भएको छ? इस्युमा झगडा छैन। त्यो झगडा त इस्युमा हुन्छ नि त। इन्ट्रेस्टमा जब झगडा हुन्छ तब यही परिस्थिति हुन्छ। जब विचारमा कुरा मिल्दैन अनि केही सोच्न सकिन्छ, जब इन्ट्रेस्टमा कुरा मिल्दैन अनि त केही सोचेर हुँदैन नि। उहाँहरूको इन्ट्रेस्ट मिल्यो भने उहाँहरू मिलिहाल्नुहुन्छ, उहाँहरूको इन्ट्रेस्ट मिलेन भने उहाँहरू झगडा गर्नुहुन्छ। त यो के भने कुनै एउटा यस्तो शक्तिले हाम्रो नेताहरूलाई पनि लडाइरहेको छ। हामीले के बुझ्नुपर्छ भने हाम्रो नेताहरू किन लडिराख्नु भएको छ, किन पार्टीमा यो स्थिति भयो? अहिले हाम्रो यो लड्ने झगडा गर्ने बेला हो र?
राजनीतिको सुरुवाती दिनमा बीपीदेखि गिरिजाप्रसाद कोइरालासम्मको सामिप्यता पाएका देउवाले गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको सहयोगमा 2 दशक अघि नै कोइराला विरोधी खेमाको नेतृत्व गर्न थालेका हुन्। त्यसपछि देउवाले गिरिजाप्रसाद हुँदै सुशील, शशाङ्क, शेखर अनि सुजातासम्मको 3 पुस्ते विरासत खोसेर पार्टी नेतृत्व हात पारेका थिए। अहिले पनि कोइराला परिवारमा नेतृत्व जान नदिन भरमदुर प्रयत्न गरिरहेका छन्।
पछिल्ला दिनमा आइसकेपछि फेरि उहाँलाई त्यही देउबा धेर भयो र देउबा स्वयं गिरिजाप्रसाद कोइरालाबाट टाढिनु पर्यो। बीपी कोइरालाका पुत्र भनौँ अथवा गिरिजाप्रसाद कोइरालाको पुत्री भनौँ अथवा भतिजा भनौँ, फेरि कोइरालाहरू युनाइटेड भएर अब हामी कोइरालाहरूको चाहिँ धरोहर कायम गर्छौँ, कोइरालाहरूको चाहिँ शक्तिलाई फेरि हामी पुनः सञ्चय गर्छौँ, स्थापित गर्छौँ भनेर उहाँहरूको जुन भोइस आइराखेको छ त्यसले पार्टीभित्र चाहिँ आम नेपाली कङ्ग्रेसका कोइरालाभन्दा अन्य जाति, वर्ग, क्षेत्र, धर्म, समुदायका मानिसहरूमा चाहिँ फेरि एक खालको निराशा छाएको छ।
कांग्रेसभित्र देउबा कोइराला झगडा केवल पार्टी सत्ता हात पार्ने बाहेक कुनै सैद्धान्तिक आधारमा भने भएको देखिँदैन। यो शक्ति सङ्घर्षको दाउपेचले कांग्रेसलाई भने झन्झन अलोकप्रिय र कमजोर बनाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमिल्सेनाका साथ डिपी उपाध्याय, काठमाडौँ।